तपाईँले सोचे जस्तो चाहिँ होइन पास्टर। अनि पास्टरको पनि हृदय छ, पास्टरको पनि मासु छ, पास्टरको पनि मन छ। पास्टरको के के होला भन्नुहोस् त? तपाईँहरूको शरीरमा के के छ? पास्टरलाई पनि दुख्छ, अनि पास्टरले पनि गल्ती गर्छ, प्रचारकले पनि, अगमवक्ताले पनि, बुझ्नुभयो त? गल्ती चाहिँ हुन सक्छ, हो कि होइन भन्नुहोस् त? किन तपाईँहरू जस्तै मान्छे हो, अलिकति ऊ पनि चुक्न सक्छ, सुन्नुभयो त? पास्टर पनि चुक्न सक्छ, अगमवक्ता पनि चुक्न सक्छ। अनि विश्वासी भन्दाखेरि चाहिँ पास्टर चाहिँ अलिकति माथिको लेभलको हो। अनि अर्को कुरो चाहिँ के भन्छ, परमेश्वरले पनि पास्टरबाट चाहिँ विश्वासी भन्दा अलिकति बढ्ता नै आशा गर्नुहुन्छ, बुझ्नुभयो? अनि अर्को कुरो चाहिँ के हो भने पास्टर चाहिँ अलिकति माथिको लेभलको भनेर भने चाहिँ के हो भन्नुहुन्छ भने ऊ चाहिँ मण्डलीको अख्तियारवाला व्यक्ति, सुन्नुभयो त? अख्तियारवाला व्यक्ति भनेको थाहा छ? कम्पनीको म्यानेजर एउटा अख्तियारवाला व्यक्ति हो कि होइन? मालिक चाहिँ अख्तियारवाला व्यक्ति हो कि होइन भन्नुहोस् त?
हो।
सुन्नुभयो?
आमेन।
बुझ्नुभयो?
आमेन।
त्यस्तै मण्डलीको अख्तियार चाहिँ पास्टरलाई दिएको हुन्छ। मण्डलीमा कहाँ कहाँ कमी कमजोरी, कहाँ कहाँ भुल त्रुटिहरू के भएछ, सुधार्नुपर्ने कुराहरू चाहिँ पास्टरलाई त्यो चाहिँ हप्काउने कुराहरू, गाली गर्ने कुराहरू, माया गर्ने कुराहरू सबै कुरो चाहिँ त्यो अख्तियारनामा चाहिँ के छ, पास्टरलाई दिएको छ। त्यस कारणले एउटा अख्तियार त्यसलाई के भन्छ, अख्तियारी व्यक्ति चाहिँ हो क्या पास्टर चाहिँ। सबैभन्दा ठुलो टार्गेट चाहिँ शैतानको सबैभन्दा दुश्मन चाहिँ के हो भनेदेखि पहिलो टार्गेट चाहिँ कसलाई गर्छ भने पास्टरलाई गर्छ क्या, सुन्नुभयो त? अनि तपाईँले मेरो लागि चाहिँ कत्तिकै प्रार्थना गर्दै हुनुहुन्छ। मेन लिडर नै सिद्धाएपछि त अनि अरू त सिद्धाइहाल्छ नि। लडाइँमा पनि त्यही हो नि त। त्यहाँको राष्ट्रपतिलाई नै समायो भने, राजालाई नै समायो भने अरूले त त्यत्तिकै हात छोडिदिन्छ। गल्तीलाई के गर्नुपर्छ भने सच्चिने ठाउँ राखिदिनुपर्छ। अनि सच्चिने ठाउँ त राखिदिनुपर्छ, तर के हुन्छ भने नि गल्तीलाई कहिले पनि गल्ती होइन चाहिँ भन्नु हुँदैन, बुझ्नुभयो?